हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। अहिले चाहिँ मैले ज्याकेट स्याकेट लाएर भिडियो बनाएको छु। सो म चाहिँ शनिबार हो अनि अहिले चाहिँ तरकारीहरू लिनको लागि म पसल जान लागेको छु। त्यही भएर एउटा भिडियो नि बनाउँदै गर्छु, कन्टी कति बन्छ भन्ने हिसाबले चाहिँ बनाइरहेको छु साथीहरू। बाहिर चाहिँ यस्तो डेन्जर खालको घाम लागेको छ हो। तर यस्तै घाम लागे पनि मलाई चाहिँ जानै पर्ने छ। बिहान 9 बज्दैछ, कस्तो चर्को घाम लागिसक्यो। सो म चाहिँ अब पसल जाँदैछु, तरकारीहरू के के छैन लिएर आउनु पर्ने छ। त्यसपछि म भिडियो बनाउने छु, हेर्दै गर्नुहोला। फाइनली साथीहरू तरकारी लिएर आइयो। अहिले चाहिँ तरकारी एकदम सस्तो भएको छ नि। मैले चाहिँ काउली, ब्रोकाउली, टमाटर, प्याज यस्तै यस्तै। मैले चाहिँ स्पेसल यो बेथेको साग लिनु गएको, किनकि यसको अचार एकदम मिठो हुन्छ अनि अहिले चाहिँ यसको सिजन हो नि त, त्यही भएर यो धेरै पाइन्छ होइन त बेथेको साग। यो चाहिँ अघि मैले लिएर आएको बेथेको साग हो, मैले अघि देखाएको पनि थिएँ नि। यो यस्तो हुन्छ, यसको चाहिँ मलाई अचार मनपर्छ, कतिजनालाई मनपर्छ कतिजनालाई मन पर्दैन होला होइन। यसलाई चाहिँ यस्तो गरेर यस्तो डाङ्ग्रा यसरी केलाइसकेपछि आलु हालेर यो चाहिँ एकदम मिठो अचार बन्छ, त्यही भएर मैले यसलाई लिएर आएको। अहिले चाहिँ मैले सबै सामानहरू ल्याएको जति मिलाएर यो चाहिँ अहिले ओइल आउँछ नि त, ओइल आएपछि केलाउन गाह्रो हुन्छ भनेर यसलाई चाहिँ केलाइ हाल्छु भनेर यहाँ केलाउँदैछु। अब चाहिँ म नानीलाई नुहाउन लागेको, उसलाई आज नुहाइदिनु पर्ने छ अनि त्यही भएर यहाँ भन्दै के गर्नु लागेको सानो, यहाँ भनिदेऊ त्यही त, भनिदेऊ त।
के भन्छ
नुहाइनुहाइ गर्नुपर्छ, म नुहाइनुहाइ गर्नु लागेको भनिदेऊ न। अब्बे ठिक छ। उसलाई चाहिँ म नुहाइदिन लागेको, तर नुहाउँदाखेरि चाहिँ झगडा गर्दिनन्, मानि नै छिन् नुहाउँदाखेरि। ल हिँड सानो नुहाइनुहाइ गर। फाइनली नानी चाहिँ नुहाइ पनि सकिन्। अब चाहिँ घाममा मजाले सुकाउने भनिदेऊ न। हेलो भन्नुपर्छ, खुट्टा देखाउनु हुँदैन नि त्यसरी।
खुट्टा खुट्टा यसरी बनाउने,
नाना लगाएर घुम्न जाने अनि ओहो कति तिमी त ठुला ठुलो गफ गर्न थाल्यौ त हो भनिदेऊ न।
म ठुलो भइसक्यो, पढ्न गएर स्कुलमा पढ्ने बसेर
स्कुलमा पढ्ने भइसक्यो, म ठुलो भइसकेँ भन्दैछिन् है नानीले।
म ठुलो भइसक्यो, म एरोप्लेनमा गइसक्यो,
हो
म मामा घर गइसक्यो,
मामा घर पनि गइसक्यो अनि अन्त अरू कहाँ कहाँ गयो नानी?
बिचमा
खै यता गर।
म गाउँको म भाइ छोडेको, म मामुसँगको
भाइ खोइ त नानीको?
म भाइ छोडेको,
भाइ नुनो गरिरहेछ भन न।
भाइ नुनो गयो ल त्यो फेरि मामा घर पछि आहा गाडी फुट्छ, गाडी फुट्छ घुम्न घर बनाउने घर यो घर घर घरमा के के भन्ने
हो र
घरमा टेक्ने घर टेक्ने।
भाइ उठेको छैन? हँ? ल यसको चाहिँ भइसक्यो। भाइ पनि उठिसक्यो अहिले चाहिँ गर्दै भर्खर उठेको चाहिँ सुतेर।
सुत्दै सुत्दैन ऊ। आज चाहिँ अलि टाइम सुत्यो बाबु, नत्र त बाबु त सुत्दै सुत्दैन। अभ्यास अभ्यास छि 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 अभ्यास नखाइछु बाबा, खानुहुन्न। छि यता देऊ मामु, देऊ मामु देऊ। घामले गर्दाखेरि पुरै साथी लटवातिर त्यो म्याटको च्यातेर बाबु उसलाई चाहिँ यहाँ घाममा राखेर तेल लगाइदिनु पर्यो भनेको। यस्तो घाम लाग्यो। छि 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 छि, मुखमा हाल्नुहुन्न। No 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 no, छि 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 छि। अहिले चाहिँ हामीले धोका लुगा सबै उठाएर ल्याएको। अब मेरो छोरो त के रहेछ त्यहाँ, आफूलाई देखेर डरायो क्या? आफूलाई देखेर म को भन्नुभयो क्या जान्नुभयो है? ल लुगा पट्याउन लगाएको, बाबु चाहिँ डरायो। के भयो भन न। ल उता हेर त। ल तिमी बस न, यसरी लुगा पट्याउने हामी, हस् आमा र छोरा भएर लुगा पट्याउने सबै। अबि अबि काम गर्न त दिने भयो त जतिखेर नि उसलाई यसरी काखमै राख्नु, यहाँबाट यति झर्नु पनि हुँदैन, अनि खुसी हुन्छ। भाइ खुसी भयो? अभ्यास अभ्यास बस्ने खुसी भएको हो। ताली बजाइदेऊ नि त एकचोटि, ताली बजाऊ नि त, लु ताली ताली बजाऊ ताली। के चाहिएको चाहिएको चाहिँ खासमा के हो, के चाहियो भन त? ले जाऊ ल।
अर्को कागती नखानु रहेछ भाइ।
के साह्रै गाह्रो भयो?
तर हल्का।
नुन र पानी खाँदा नि हुन्छ भन्दा पनि यसो गरेन, रोको रोकै गर्ने भयो भाइ। काम गर्न त भाइले त हाम्रो त अब दिदीसँग खेल्ने भनेको र दिदी आऊ।
पुरा दुख्छ।
नरोइदेऊ न, नरोइदेऊ ल। यस्तै छ हाम्रो दिनचर्या। म चाहिँ अहिले यहाँनिर टमाटर फलेको रहेछ क्या, लोकल सानो सानो खालको गोलभेडा, अनि त्यसलाई चाहिँ टिप्न आएको यहाँनिर। यस्तो यस्तो यिनीहरू ए यस्तो खालको चाहिँ यो चाहिँ अचार खान चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर तरकारीमा हाल्दा चाहिँ अमिलो हुन्छ, एकदम अमिलो हुन्छ नि त, अचारमा चाहिँ ठिक्क हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई टिपेर अचार बनाउने विचार गरेको हो। पाकेर सबै पातत भएछ। जेमा नि यो किरा चाहिँ लागिहाल्छ कि, किरा नलाग्ने चाहिँ किन होला? यस्तो यस्तरी फले फल्नु चाहिँ यो 2-3 दिनमा टिपिराख्नुपर्छ, 2-3 दिन 2-3 दिनमा भइरहेको हुन्छ। बारीमा छु। यति भयो, यति भए पनि अचार खानलाई पुगिहाल्छ हामीलाई 2-3 जनालाई त। यिनीहरू चाहिँ सानै रहेछ, टिप्ने मात्रै भएको रहेछ, बी पनि टिपिदिनु पर्यो भनेको यो मात्रै भएको रहेछ अहिले चाहिँ। म चाहिँ अहिले आँगनमा छु। यस्तो हुन्छ कि यस्तो घाम लागेर एकदमै घाम लागेको छ त। म यहाँनिर यो देखाइदिन्छु, यो यस्तो फलेको छ कि अहिले यो यस्तो गरेर यता भित्रभित्र कति कति फलेको छ।
अहिले पाक्ने बेला चाहिँ एउटा चिचिरा त कुहिसकेर चाहिँ निस्क्यो। यति धेरै फले। मिठो हुन्छ यो पनि पाकेपछि चाहिँ। यस्तै छ। सबैजनालाई घरमा रुगा लागेको छ, अनि त्यही भएर मैले यहाँ गथको सुप बनाइदिएको थिएँ कि ल नानी चाहिँ त्यही सुप खान्छु अरे। आज खाजा नै त्यही खाने रे। त्यही खाने भने मान्छे मिठो छ? कस्तो छ भन त?
मिठो।
मिठो? कतिको मिठो छ? धेरै मिठो कि अलिअलि मिठो?
खाने।
अँ, खानु ल, हस्, मिठो छ। अब चाहिँ मैले भाइलाई पनि खाजा बनाइदिने टाइम भइसक्यो। कति बजेछ? 4 बज्न लागिसक्यो। भाइलाई नि खाजा बनाइदिन्छु, अनि त्यसपछिबाट चाहिँ भाइ सुत्छ कि। अहिलेसम्म सुतेकै छैन भाइ चाहिँ, सुत्दै सुत्दैन, दिनभरि यत्तिकै हो। भाइलाई खाजा बनाइदिन लाग्यो। नानी चाहिँ खाजा खाइसकेर अब सुरु भयो। भाइ पनि यहाँ खाजा खाइसकेर बस्या। ऊ चाहिँ दिदी खेल्छिन्, अनि ऊ आफै खुसी हुन्छ, बस्छ।
A for apple.
बिस्तारै गर न छोरी भाइलाई। रिस उठेर हात खुट्टा। अब्यान्स, अब्यान्स। अब चाहिँ खाना बनाउने टाइम भयो। बाबु नि सुतिरहेछ, नानी पनि खेलिरहेछिन्। सो अब चाहिँ खाना बनाउने टाइम भयो। म चाहिँ अहिले किचनमा छु। सो खाना बनाउन लागेको। अब चाहिँ नानीलाई चाहिँ माछा मनपर्ने भएर बिहान मैले तरकारी लिएर आउँदाखेरि यो माछालाई पनि मसला मोलेर राखिदिएको थिएँ, लिएर आएको थिएँ र अब चाहिँ म यही माछालाई फ्राई गरेर ग्रेभी बनाइदिन्छु आजलाई चाहिँ। अनि अघि नै टिपेको गोलभेडा छ, यसको अचार बनाउने हो, दामी हुन्छ। हामीले चाहिँ खाना खाइओरिकन अब चाहिँ सुत्न लागेको। बाबुले पनि यहाँनिर यता हेर्दै न, खाना खाइओरिकन लुगा फेरिसक्यो। अब चाहिँ हामी सुत्न लागेको। नानी चाहिँ सुतिसकिन्। हस् त साथीहरू, thank you so much. Video हेरिदिनु होला र प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि फेरि म यस्तै मेरो दिनचर्या कस्तो बित्छ म हजुरहरूको सामु भिडियो लिएर आउँछु। Bye bye.